यहाँको तिमीहरू किन यो बाटो छेकेको छौ?
हामीहरूबाट छेकेर कुरा गर्नको लागि।
कुरा गर्नको लागि जब सामग्रीहरूले चोरी भइसकेछन्,
सर, चोरी भएको छैन, चोरी भएको छैन।
यहाँको मान्छेहरू किन भनिरहेको छ?
किनभने
किन मान्छेहरू भनिरहेको छ?
सरहरूले मेहनत गरेको छ, त्यस कारणले।
मेहनत गरेका छन्। विद्यालयको सामान सरले लैजानु पर्ने कुरा हो? कहाँ लेखेको छ?
मेहनत गरेको छ।
किन लैजानु पर्ने कुरा हो?
सर, त्यो हाकिम भनेको छ।
कुन हाकिमले भनेको छ?
यो जो हाकिमले भनेको छ।
कुन हाकिम?
संस्थाको, यो जुन संस्थाले यो सामग्री आएको छ त्यो संस्थाको।
उहाँलाई बोलाउन सक्नुहुन्छ तपाईँहरू?
हो ए सर।
उहाँसँग कहाँ छ? उहाँ कहाँ जानुभएको छ?
सर, उहाँको घर मालुम छैन।
थाहा छैन। बाटो किन चेकेको? छोडौ, हामी उहाँ माथि गइहाल्छौँ। किन कति कक्षामा पढिरहेको छ?
8 कक्षामा।
8 कक्षामा।
अरे बाहर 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 बाहर।
इन्टरभ्यू देबै?
बाहर निकल, बाहर निकल।
कापी किताब लेके आता, कापी किताब।
बाहर।
विषय पूछू ना, टीचर के बारे में कथी कथी बात बोलिए ना, ओकरा से पूछू ना, पूछू ना एकरा से कथी।
भाइ, तिमी जति तिमी हावामा बोलिरहेको छौ नि, के पढिरहेको छ त्यो भन त, मसँग प्रश्न गर्ने हो। तिमी क्यामेराको झाँकिरहेको छौ, क्यामेरा फोडिदिने हो तिमी? क्यामेरा फोडिदिने तिमीले किनेर दिएछौ? तिमीले किनेर दिएछौ मेरो क्यामेरा? तिमीले किनेर दिएछौ मेरो क्यामेरा फोडिदिने हो तिमी?
होइन।
यो तिम्रो विद्यालय हो? तिम्रो विद्यालय हो?
हाम्रो
हो? यो सबै समाजको विद्यालय हो, नेपाल सरकारको विद्यालय हो। तिमी क्यामेरा मेरो पोल्ने हो?
एउटा कुरा सुन्नु नि, जुन सरको गल्ती छैन त्यो सरलाई ढोकामा बन्द गरेको छ, रुममा बन्द गरेको छ, दिसा पिसाब रोकेको छ त्यो।
फोडेर देखाउँछ। उहाँसँग त्यही त कुरा हामी गरिरहेको छौँ नि, किन बन्द गरिरहनु भएको छ उहाँलाई?
हेड सरको गल्ती छ, हेड सरलाई ल्याएको छैन भने
उहाँलाई किन त्यो हेड सर कहाँ गएको छ तिम्रो?
हेड सर आउँदैन।
किन आएको छैन?
मलाई थाहा छैन, समितिहरूलाई थाहा छ नि किन
त्यही त समितिहरूसँग सोधपुछ गर्नु परेको परेन?
होइन, गर्नु पर्ने।
गर्नु दिनु पर्दैन? किन?
हेड सर नै हटाउनु पर्छ।
समिति भंग होको आ हेडो मास्टर मुर्दाबाद। समिति भंग होको मुर्दाबाद हेड।
हट सर, हट त है।
हेड सर हट त। हटा न, हटु न सर, जानु। समिति भंग करो, हेडमास्टर मुर्दाबाद।
समिति विद्यार्थी के चुनाव से बनतै समिति विद्यार्थी से इतना दिन से टीचर नहीं क्लास में, टीचर नहीं केकरो नहीं खाइत रहलै, केकरो नहीं सामान मिले त सब गोरा खोजे अभी छै। पढ़ाई लाई केकरो नहीं देखाइत रहलै। सब दिन काले काले ना आयल है, आज सामान मिले त सब आबै छै। तो हइले पर जा कहियो ना पढ़ाई होइत रहै। हां, ना देख लेबै।
हेड सर के बोलो। बोला बोला बोला। हेड सर आयल छो, हेड सर, हेड आए तब खुला। हेड के बोलाऊ, हेड के। हेड सर आती तब कुछ होतै। हां।
सर, अहिले जानु, अहिले हेड सर आएपछि बात गर्ने।
हेड सर कहाँ गएको छ? हामीलाई थाहा छैन।
हेड सर आएको छैन, घरमा छ।
कुन
खोइ बोलाउनु।
आउँदैन, फोनै उठाउँदैन।
जाऊ न, बोलाएर ल्याऊ न तिमीहरू आफ्नो।
कसैको फोन उठाउँदैन, घरै नहिँड्छ नि सर।
तिमीहरू यहाँ अन्तर्वार्ता दिन सक्छौ? सोधौ पढाइको बारेमा।
एगो ई वाला लेटर लिख है ना, बाहर निकल। ए लेटर लिख, एगो 8 क्लास में पढ़ के तोरा लेटर लिखे आबै छौ।
कथी के लेटर पढ़े?
हेड सर के इमा उपस्थित होए के लेटर लिख।
सुन न, कथी के लेटर?
यहाँ उपस्थित होए के लेटर लिख। हेड सर के उपस्थिति यहाँ कराबे के लागी ना, वही विषय के बारे में।
फोन उठाबे न कर, आबे न कर, कथी के?
तो तू तोनी से थोड़ी नहीं इंटरव्यू लेबे
काला?
तिमीले सुन न, तिमी कहिले तिमी अन्तर्वार्ता दिन सक्छौ पढाइको बारेमा विषयमा?
पढाइ हुँदैन, के गर्ने हो हेड सर?
किन किन कति गेट चोकिया छौ तिमीले? किन गेटमा
छेके हेड सरको गल्ती छैन, त्यो सरले ढोकामा हाने दिएको छ।
जुन सरको गल्ती छैन त्यही सरसँग त हामी अन्तर्वार्ता लिइरहेको छौँ नि त।
इंटरव्यू लेती तब थाहा लाग्थ्यो।
हामी त्यही सरलाई अब निकाल्नु पऱ्यो कि परेन? उहाँलाई के भएको छ भने हामीले बुझ्नु पऱ्यो नि, हामी पत्रकार छौँ नि त। उहाँमाथि के भएको छ त्यस विषयमा चाहिँ हामीले बुझेको कि तिमीले?
रोके के हक न तोनी।
हमनी के है हक रोके के।
नानी सुन न, तिमीहरूलाई कुनै आवश्यकता छैन कि उनीहरूले निकाल्नु पऱ्यो कि उहाँलाई किन चेकेको छन्, उहाँलाई के कति घन्टादेखि चेक, त्यो कुरामा त जानकारी लिनु पऱ्यो कि परेन?
ए शिवा, ए ए
जुन कुरा भनेको अरू कुरा केही गर्नु पर्दैन।
साइड कर।
हामीहरू साथी चल्छु।
ल हिँड, तिमीहरू दुई तिनजना हिँडौ, मसँग भयो।
चल।
यस कोठाभित्र शिक्षकजीहरूलाई थुनेर राखेका छन्। उहाँहरूलाई कि सदस्य र समिति सहितलाई यसभित्र कोठाभित्र थुनेर राखेका छन्। उहाँहरू यो साँचो खोल्नुहुन्छ र हामी उहाँसँग सोधपुछ गर्छौँ, तपाईँहरूले किन यो कोठाभित्र थुनेर राखेका छन्। उहाँसँग हामी हेरौँ के भन्दैछौँ। उहाँहरू उहाँ सबैजना यहाँ बस्नु भएको छ, उहाँहरूलाई कोठाभित्रै थुनेर राखेका छन्। हामीसँग प्रहरीज्यू पनि हुनुहुन्छ एकजना, उहाँसँग हामी सोधपुछ गर्छौँ उहाँले किन थुनेर राखेका छन् यो विषयमा कुरा गरौँ। सर स्वागत छ तपाईँलाई।
स्वागत छ, बोल्नु।
तपाईँको शुभ नाम?
देवेन्द्र महतो।
तपाईँले किन यो कोठाभित्र थुनेर राखेका छन् मान्छेहरू, यहाँको नागरिकहरू, जनताले?
अब जनताहरूलाई सोध्नु न के के काम छ।
तर तपाईँलाई थाहा छैन?
मलाई थाहा छैन।
किन?
किन मलाई थाहै छैन।
तपाईँलाई जबरजस्ती किन थुन्न सक्छ मान्छेले?
जबरजस्ती आफै रुममा जानुहोस्, बन्द गरिदियो।
के कारणले बन्द गर्यो?
अब के कारण जानुहोस् न जनताहरू।
उहाँ शिक्षकजीहरू हुनुहुन्छ, उहाँसँग हामीले सोधे कि तपाईँले कुन कारणले यो कोठाभित्र थुनेर राखेका छन्, उहाँको आवाज सुन्नुभयो, उहाँले कुन तरिकाले बोल्दै हुनुहुन्छ?
उमेश कुमार महतो।
तपाईँले किन यस कोठाभित्र थुनेर राखेको?
अब त्यो कुरो मलाई खासै थाहा भएन। सब हामी जब पढाउन आयौँ अनि धेरैजना मान्छेहरू यहाँ देखे भिडभाड भएको, अनि होइन तपाईँहरू हिँड्नुहोस् भित्र, हिँड्नुहोस् भित्र, हिँड्नुहोस् भनेर यहाँ ल्याएर हामीलाई थुनिदिनु भयो। अब खै अब के बाहिर के गन्थन मन्थन भइरहेको।
कि तपाईँले झुटो बोलिरहेछन् कि जनताले झुटो बोलिरहेछ कि तपाईँहरू सामान चोरी गर्नुभएको, यो यहाँ सामानहरू वितरण गर्नको लागि सामग्रीहरू आएको थिए, त्यो सबै तपाईँहरू आफ्नो घर घर लैजानु भएको सबै शिक्षकजीहरू यस विषयमा तपाईँलाई थुनेर छन्, यस विषयमा के भन्नुहुन्छ?
यस विषयमा मलाई के भन्नु छ भने तपाईँहरू डाइरेक्ट हामीहरूसँग त सोधपुछ गर्न आउनुभयो होइन, एकचोटि त्यही यो स्कुलमा पढिराखेका बच्चाहरूको गार्जियनसँग सोध्नुहोस्, उहाँहरूले सामान लानुभएको छ कि छैन होइन। युएनडिपीको प्रोग्रामले यहाँनिर प्रत्येक गार्जियनलाई प्रत्येक जस्तो कि एकजना एउटाको घर एकजना घरबाट चारजना विद्यार्थी पढे पनि उसको गार्जियनलाई दिने गरी एक सेट यस्तो के भन्छ यो फर्म भयो, त्यसपछि ब्ल्याङ्केट भयो, अनि टर्च लाइट भयो, यसरी गरेर 7 पिस गरेर 7वटा सामग्री दिएको थियो एक एक प्रति होइन। हामी सबजना मिलेर टिचर र उहाँ व्यवस्थापन समितिहरू हुनुहुन्छ, उहाँहरू मिलेर बाँड्यौँ सबै प्रत्येक घर दोहोरी के भन्छ जसको बच्चा।
सामग्रीहरू कहाँ छन्? सबै यहीँ छ कि कुनै ठाउँमा?
चाहिँ यहाँ छ, अरू चाहिँ उता गोदाममा राख्नु भएको छ, अरू सबै बाँडिसक्नु भएको छ। अब जो
कति थान बाँड्नु भएको तपाईँले?
285 थान आएको थियो, जसमध्ये 170 भन्दा एबभ बाँडियो।
तपाईँको विद्यालयमा कति जनसङ्ख्या छ विद्यार्थीको?
285 को रेकर्ड चाहिँ गएको थियो, त्यो परको रेकर्ड अनुसार सामग्रीहरू आएको छ। अब त्यो अनुसारले कतिपय 8 कक्षाको विद्यार्थीहरू जस्तो कि गइ पनि सक्नुभयो, अर्को स्कुलतिर जानुभयो, अनि त्यसले गर्दा केही सामानहरू उब्रियो। उब्रेपछि सबैलाई बाँडे र उब्रेपछि युएनडिपीका जुन
तपाईँसँग एउटा प्रश्न सुन्नुहुन्छ, यो अलि एकछिन अगाडि मैले तपाईँसँग सोधेको थिएँ कि तपाईँले यो कोठाभित्र किन थुनेर राखेछन्, तपाईँले भन्नुभएको थियो मलाई केही थाहा छैन किन राख्नु भएको छ। जब म तपाईँलाई भने कि तपाईँहरू सामान चोरेर लैजानु भएको त्यसै कारणले थुनेका छन्, त्यसपछि तपाईँ आफ्नो व्याख्या गर्नुभयो।
थुनिदिनु भयो, अब ठिक छ, तपाईँहरूले जस्तो क्वेसन गर्नुहुन्छ मैले जवाब दिनुपर्ने हुन्छ होइन, हो कि होइन?
भन्नुभएको भए? म जस्तो क्वेसन गर्नु होइन, यहाँको वास्तविक नागरिकको
वास्तविक नागरिक हेर्नुहोस् सर,
उहाँहरूले भन्नुहुन्छ कि हामीसँग प्रमाण छ, हामीले पनि हेरेको तपाईँहरू त्यो सबै प्रमाणहरूले।
होइन, लगेको पनि हो, प्रमाणको कुरो आएन सर। राति आधी रातिमा लगेको भए त्यो चोरी डकैती कहलिन्थ्यो, तर दिउँसै
कति बजेको टाइममा लैजानु भएको थियो?
त्यही 3:30-4 बजी राख्यो होला,
त्यो त हो, मान्छेले भन्दैन कि तपाईँहरू बेलुकातिर लैजानु भएको
3:30-4 बजीतिर लगेको छ। स्कुल समय खतम भएपछि हामीहरूले के गर्यो भने युएनडिपीका कर्मचारीहरूले के भन्यो भने तपाईँहरू उब्रेको सामानहरू दुई दुई सेट गरेर तपाईँहरू शिक्षक र व्यवस्थापन समितिहरू,
छ। एकछिन तपाईँसँग मैले सोध्न चाहन्छु कि तपाईँको यो अधिकार छ घरमा लैजानको लागि यहाँको सामग्रीहरू?
अब व्यवस्थापन समितिको निर्णय अनुसार त उहाँहरू हुनुहुन्छ।
व्यवस्थापन समिति कहाँ छ? उहाँ व्यवस्थापन समिति, तपाईँ व्यवस्थापन समिति हुनुहुन्छ?
हाँ,
तपाईँ कति लैजानु भएको छ सामग्रीहरू?
दू गो
दुईवटा लैजानु भएको छ। किन लैजानु भएको?
बटला के बाद सब गोटे विचार कऽ के कि बेसी जे बचल रहे तऽ हमनी दू दू पीस कहले कि ठीक है, मेहनत कैले छी, हमसब खटै छी एहिमे हरदम, तऽ ओ बचला के बाद
तपाईँ जनताको सेवा गर्न लाग्नु आउनु भएको थियो कि आफ्नो सेवाको लागि?
जनता के तऽ सबके दे देले छी ने,
किन लैजानु? अझै त्यो बालबालिकाहरूले दिनु पर्ने थियो, तपाईँ किन दिनुभयो?
सबके मिल गेलै ने। आरो
कतिजना मान्छेलाई दिनुभएको
अब कते के मिलल है उतना रिकॉर्ड में है।
तपाईँलाई थाहा छैन? उहाँ व्यवस्थापन समिति हुनुहुन्छ, उहाँलाई थाहा छैन कि रेकर्ड कतिको छ कतिको छैन भनेर। उहाँ भन्नुहुन्छ हामी दुईवटा लैजानु। तपाईँको अधिकार छ लैजानुको लागि? अधिकार छ?
अब अधिकार छै कि नहि से उ बात नहीं मार लोग।
जब थाहा नभएको नि तपाईँ किन लैजानु भएको तपाईँ योबाट सामग्रीहरू? विद्यालयको विद्यालयमा एउटा काठ पनि त्यो सडोस् या गलोस् त्यो मतलब चाहिँ तपाईँको घरमा लैजाने अधिकार छ?
नहीं छ।
किन लैजानु भयो तपाईँ? यो बालबालिकाको सेवाको लागि, बालबालिकाहरूको लागि आएको सामग्रीहरू तपाईँ किन लैजानु भएको?
बालबालिकाहरूलाई त दिएकै छ नि।
कति दिनुभएको तपाईँले भन्नुहुन्छ? व्यवस्थापन समिति हुनुहुन्छ नि तपाईँ यहाँको?
हाँ।
तपाईँलाई थाहा छैन एउटा पनि? तपाईँ के हुनुहुन्छ यहाँको?
समिति छै। समिति।
समिति हुनुहुन्छ।
हम काल्हो हम न रही सर, हम अयली तौले सब हम अयबे न कली, काल्हो आई हम अयली है, हमरा बोलले फोन करके तऽ हम अयली है, हमर आरो बात हमरा मालूम ना है।
तपाईँ कति लैजानु भएको छ?
हमरा एगो वही दिनमा सर कर्मचारी रहे तऽ हमरा देली तऽ हम वही ले गेल छी।
उहाँहरू व्यवस्थापन समिति, उहाँहरू विद्यालयको व्यवस्थापन समिति, यस विद्यालयमा केही भयो भने उहाँहरू जवाबदेही हुनुहुन्छ। जब व्यवस्थापन समिति नै चोरी गर्यो भने अरूको के कुरा
थोड़े ना कैले छी हमनी के तऽ सर अथी कहले तऽ चोरी करती तऽ हमनी रात में ना चोरी करती।
किन लैजानु भएको?
हमनी के सर जोन कर्मचारी बचल बटलै उहे।
तपाईँको अधिकार छ?
अब छ कि छैन से तऽ हमनी के मालूम।
उहाँहरूको अधिकार छैन दर्शकबिन। तर उहाँ तपाईँ के हुनुहुन्छ यहाँको?
सदस्य, समिति सदस्य।
कतिवटा तपाईँ लैजानु भएको?
हमनी दुईटा।
किन लैजानु भयो?
ले गेली बाल बच्चा सबके, जेना अथी कर्मचारी नेम कले तऽ सबके दे देली उबर।
पैसा तिर्नुभयो त्यस सामग्रीको पैसा?
कथी समझ?
जो सामान ले गेली ओकर पैसा तिर्ली यहाँ?
पैसा
हाँ, कला सामान कला ले गेली में के
ले गेली माने हमनी से सबके देली कि देली के उबरलै तऽ एखन उबरल।
कितना ऊपर ललै? हाँ,
कितना रोइमे है ना, है।
उहाँलाई यो कुरा पनि थाहा छैन कति सामानहरू उब्रिसकेका छन्, कति बाँकी छ भनेर।
हेड सर के सब रिकॉर्ड कऽ के रखले जितना।
तपाईँले रेकर्ड छैन, तपाईँ सदस्य कसरी बनिहाल्नु?
हमनी सबके रिकॉर्ड नहीं हमनी के पास में, सब हेड सर के पास में है।
कसरी सदस्य बनिहाल्नु? उहाँहरूको कारणले आज शिक्षा यति तलसम्म खसिसकेको छ नि उहाँहरूको कारणले। यस्तो व्यवस्थापन समिति भयो भने कुनै विद्यालय पनि राम्रो हुन सक्दैन। हामी पटक पटक विद्यालयको रिपोर्टिङ गरिरहेछौँ, जहाँ विद्यालयको यहाँको यति गरिब छन् नागरिकहरू, त्यहाँको धेरै नागरिकहरू पारासिटामोल नपाएर मान्छेहरू मरिरहेछन्, तर उहाँहरू यस्तो व्यवस्थापन समितिहरूको कारणले आज यो बालबालिकाहरूको अवस्था यस्तो खराब छ। शिक्षामा केही पनि उन्नति गर्न सक्दैन, तर सामान आएको सबै लैजाने काम गर्नुहुन्छ। तपाईँ के हुनुहुन्छ यस विद्यालयको?
सर म शिक्षक हो।
शिक्षक हुनुहुन्छ। कति लैजानु भएको तपाईँ?
हामी लगेको छैन।
लगाउनु भएको छैन?
छैन।
कति उब्रिएछ?
त्यो हामी वितरण गर्ने बेलामा होइन, हामी व्यवस्थापन समिति हुनुहुन्छ, हेड सर हुनुहुन्छ, हामीले त्यस सम्बन्धमा कुनै जानकारी छैन।
तपाईँलाई जानकारी छैन?
हामीले पढाउने हो भन्नु त कोहीसँग त्यो अभिभावकसँग विद्यार्थीसँग बाँड्ने बेलामा हामी कोही शिक्षक हुन्छ त्यहाँ त होइन। हामी त्यहाँ हामीले कक्षामा अथवा यो कक्षाबाट यो घन्टी लाग्ने बेलामा त्यो वितरण भइरहेको हेरेको छु, हामीसँग लिस्ट कुनै छैन।
तपाईँले हेर्नु भएको छैन? कुनै लिस्ट छैन?
हो।
सुन्नुभयो उहाँको भनाइ, कस्तो खालको भनाइ छ?
ए कस्तो खालको भनाइ छ? तपाईँले जे भन्छ तपाईँले मिल्छ?
अब तपाईँ नागरिक
तपाईँले सुन्नु न, मेरो सम्बन्धमा नियम कानुन तपाईँ मात्र जान्नुहुन्छ।
तपाईँ नियम कानुनको कुरा गर्नुभयो, सुन्नुहोस् न पहिला त, यो अधिकार छ?
सुन्नु न, एकछिन मलाई बोल्न दिनु न। ए बोल्न दिनु न।
यहाँको कार्यालय प्रमुखको जिम्मेवारी हो रेकर्ड राख्ने, दिने, कसलाई दियो, हामीले त्यो रेकर्ड राख्ने मिल्छ।
किन नागरिकहरू आज उपस्थित छ तपाईँको
सुन्नु न, ए सुन्नु न, हाम्रो काम हो 10देखि 4 घन्टी गरिदिने, त्यति हजुरसम्म हामी घन्टी गर्छौँ, गर्छ कि गर्दैन हजुरहरूले आएर अनुगमन गरिदिनु, त्यति मात्र हाम्रो काम हो।
त्यति मात्र काम, बाँकी केही कुराको मतलब छैन।
हामीले पढाइदिनु मात्र हो। होइन, हामीलाई जिम्मेवारी नदिएपछि कसरी
तपाईँ यस विद्यालयको अभिभावक हुनुहुन्छ कि हुनुहुन्न?
होइन, म
शिक्षक अभिभावक हो कि होइन भन्नुहोस्।
हो।
तपाईँको दायित्व छ कि छैन?
सुन्नु न, मेरो दायित्व छ, तर त्यो कार्यक्षेत्रमा मैले पर्दैन। कुन बेलामा हामीले जान मिल्छ भन्नु त? 7वटा घन्टी पाएको हुन्छ, हामीले एकछिन जान मिल्दैन।
त्यो दिन जुन दिन हाम्रो यहाँ यतातिर स्थानीय तहमा कि जब कि कुनै सामग्रीहरू वितरण हुन्छ, पुरै विद्यालय नै बन्द गरेर शिक्षकहरू वितरण गर्न लाग्नुहुन्छ।
सुन्नु न, हामीलाई त्यो बैठक
हामी पटक पटक यो रिपोर्टिङ गर्ने
आएर हेर्नु न, विद्यालय बन्द भयो बेला बेलामा शिक्षक आउँछ कि आउँदैन, आएर हेर्नु तपाईँहरू।
हुनुहुन्छ यस विद्यालयको।
सर, एमे जे बच्चा सब है ना, सबको उ जे बैग आयल रहे गार्जियन के आयल रहे वास्तव में, तो सब गार्जियन के मिललै उललै गेलै, ओहिमे व्यवस्थापन समिति लेके सर लेके।
के भन्नुभयो तपाईँले? एकछिन एकछिन उहाँसँग हामी सोध्छौँ, के भन्नुभयो तपाईँ पत्रकार भएपछि जे पनि बोल्न पाइन्छ भनेर? मैले के बोलेको तपाईँले? मैले के बोलेको तपाईँले?
सुन्नु न, नियमसम्म जो कुरा हामीले थाहा छैन तपाईँ भन्नुहुन्छ, तपाईँले के गर्नुहुन्छ यहाँ, हामीले कक्षामा पढाइदिनु मात्र मात्र चाहिँ केही भन्नु।
त मैले के बोलेको तपाईँले भन्नुहुन्छ पत्रकारले जे बोल्न पाइन्छ भनेर? के बोलेको मैले?
सुन्नु न, राम्रो
मैले क्वेसन कुन खराब कुरा तपाईँले किन आज थुनेर राखेको छन् यो कोठाभित्र? तपाईँको यो जवाब दिएछ? तपाईँ भन्न सक्नुहुन्छ? तपाईँ यस विद्यालयको त सुन्नुहोस् न,
जना मान्छेहरू 5 जनाले ढुकेर हान्छ कि हान्दैन?
तपाईँको प्रधानाध्यापकजी कहाँ हुनुहुन्छ?
कहाँ छ? त्यहाँ बिमारी छ, काठमाडौँ छ, हस्पिटल।
किन
किन बिमारी हुँदैन?
बिदा दिएर जानुभएको छ?
हेड सरलाई सोध्नु त बिदा दिएको छ कि छैन।
तपाईँले यो कुरामा पनि थाहा छ, तपाईँको विद्यालयमा त्यहाँ लपटा भइसकेको छ। हिजो तपाईँको सामग्रीहरू वितरण भयो, आज तपाईँलाई थाहा छैन। तपाईँ भन्नुहुन्छ पत्रकार आएर जे पनि बोल्न पाइन्छ भनेर भन्नुभयो।
अलिअलि
होइन, तपाईँले भन्नुभयो नि त।
म भन्नुभयो कि हेड सर बिरामी छ भने त्यहाँ सोध्नु न किन चिठी लेखेको छ कि छैन, मसँग किन सोध्ने?
तपाईँ यो ठाउँमा केही भयो भने तपाईँ जवाबदेही होइन।
त्यहाँको सहायकले सोध्नु के छ हालखबर, के छ, दिएको छ चिठी कि छैन?
के भन्नुहुन्छ
सुन्नु न, कुन आधारमा हामी सहायक हो भन्नु त?
तपाईँ? सहायक
होइन, हामी होइन सहायक। दिनु त मलाई कि छैन, मलाई
को हो सहायक यहाँको प्रिन्सिपल?
छैन, छैन, कसैको नाममा छैन।
सहायक प्रिन्सिपल को हो यहाँको?
होइन, कुन आधारमा मान्नुहुन्छ तपाईँ? यहाँ कुनै निर्णय छैन सहायकको हो।
निर्णायकै छैन?
छैन निर्णय भयो को सहायक?
यो हेर्नु पढ शिक्षकजीको यही हो कि वास्तविक उहाँले भन्नु, मैले उहाँ सबैजनाले भन्ने चाहिँ उहाँ सहायक प्रिन्सिपल हो भने उहाँलाई थाहा छैन। उहाँले कुन निर्णायक भनेर समितिहरूलाई थाहा छैन। समितिसँग म सोध्छु, उहाँ सहायक प्रिन्सिपल हो कि होइन यहाँ?
सर अभी तो सर वो अपने जिम्मा में लेकर सहायक सर टीचरहरू।
उहाँ को हुनुहुन्छ? हँ?
टीचर छ सर।
कुन पदमा?
सर मैं
सहायक हेडमास्टर।
सहायक सर वहाँ भयो कि न त न थाहा म सहायक है, सहायक छ।
कति चाहिँ
समिति व्यवस्थापन समिति, व्यवस्थापन समिति।
व्यवस्थापन समिति।
हाँ।
उहाँ व्यवस्थापन समिति हुनुहुन्छ, उहाँलाई पनि थाहा छैन कि कुन पदमा कुन शिक्षकहरू छन्, त्यो उहाँलाई पनि थाहा छैन। कस्तो खालको यहाँ राजनीतिक भइरहेछ, कस्तो खालको पढाइ लेखाइ भएछ, यसबाट।